आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा प्रदेश लेभलको एनजिओले लगभग 6वटा पालिकाको लागि केही सङ्ख्यामा कर्मचारीहरू आह्वान गरेको छ, खोजेको छ, जसमा +2 कम्प्लिट गरेका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। हामी यो भ्याकेन्सीको बारेमा छलफल र चर्चा गर्छौँ। कुन अर्गनाइजेसन हो, कुन कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने हो र कहिलेसम्म अप्लाई गर्नुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै जानकारीहरू हजुरहरूले लिनका निम्ति भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, त्यसका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। र भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राखिदिनु भयो भने तपाईँहरूको जिल्लाका भ्याकेन्सीहरू आउँदा भिडियोहरू बनाउन, जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि जबहरूमा अप्लाई गर्न पर्ने भयो, सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्न अनुरोध गर्दै। र यो केही समय म हराएँ भनेको भिडियोहरू बनाउन सकिनँ। हजुरहरूका म्यासेजहरू धेरै आएका थिए युट्युब भिडियोमा, वाट्सएपमा, अनि म्यासेन्जरमा, भाइबरमा, फोन कलहरू यति धेरै आए, न मैले त्यसलाई रिप्लाई गर्न सकेँ, न मैले कल ब्याक गर्न सकेँ। म त्यस्तै एउटा परिस्थितिमा थिएँ। मेरो परिवारमा एउटा सानो शोक, शोक त सानो हुँदैन, शोक परेको थियो र त्यही कारणले गर्दा मैले कुनै पनि कामहरू गर्न पाएको थिइनँ लामो समयदेखि। र त्यो पेन्डिङमा रहेको कामहरूलाई म अब आजबाट नियमित रूपमा अगाडि बढाउनेछु। हजुरहरूका कमेन्टहरूलाई म रिप्लाई गर्नेछु, म्यासेजहरूलाई रिप्लाई गर्नेछु र यहाँले सिभी र कभर लेटर बनाउन दिनुभएका कामहरू पनि धेरैभन्दा धेरै पेन्डिङमा छन्, म त्यसलाई पनि बिस्तारै अगाडि बढाउनेछु भन्ने कुराको जानकारी राख्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। र यसले आजको यो भ्याकेन्सी जुन खोलिएको छ त्यो चाहिँ +2 कम्प्लिट गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। विशेष त यो हेल्थको प्रोजेक्ट भएको हुनाले अलिकति हेल्थ ब्याकग्राउन्ड भएका व्यक्तिहरूलाई यसमा अलिकति बढी प्राथमिकता दिइनेछ भनिएको छ। कुन अर्गनाइजेसन हो, कुन कुन ठाउँको लागि हो, कतिजना कर्मचारी मागेको छ, कसरी अप्लाई गर्ने हो, यो सबै विषयवस्तुको बारेमा म यहाँहरूलाई जानकारी गराउँछु। र यो सबै जानकारी यहाँले पाउनका निम्ति भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र मेरो ल्यापटपको स्क्रिनमा यहाँहरूको ध्यान पनि जानुपर्ने हुन्छ भन्ने कुराको यहाँहरूलाई मैले अनुरोध गर्दै म मेरो ल्यापटपको स्क्रिन सेयर गर्न चाहन्छु।
यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ Nepal women's community service centre NWCSC रहेको छ र एउटा यो प्रदेश लेभलको एनजिओ जसले विशेष गरी यो प्रेरणा भन्ने एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ, जसमा विशेष गरी यो लुम्बिनी प्रदेशको दाङ जिल्लामा चाहिँ यसले प्रोजेक्ट सञ्चालन गर्दैछ, जसमा फेयरमेडको आर्थिक र प्राविधिक सहयोग चाहिँ रहेको छ। र यो प्रोजेक्टमा विशेष गरी प्राइमरी हेल्थसँग सम्बन्धित एक्टिभिटीहरू हुनेछन् भनेको छ। यसलाई community empowerment and social mobilization भनेर 6जना कर्मचारीहरू चाहिएको छ। रिक्वायर्ड नम्बर 6जना। लोकेसन भनेको कुन कुन म्युनिसिपालिटी हो त भन्दा गडवा, राजपुर, अनि यो शान्तिनगर, अनि बङ्गला के हो यो बङ्गलाचुली, त्यसै गरी धङसिराङ र यो बबई गाउँपालिका, यी पालिकाहरूको लागि कर्मचारीहरू चाहिएको छ। र यसमा के हो त नि काम गर्ने भन्दा यो पोजिसन भनेको प्रोजेक्टको सबैभन्दा जुनियर लेभलको पोजिसन हो, कम्युनिटी लेभलमा काम गर्ने पोजिसन हो। यसले कम्युनिटी लेभलमा जुन गर्नुपर्ने कामहरू हुन्छन्, जुन फिल्ड लेभलमा सञ्चालन गर्नुपर्ने ट्रेनिङ मिटिङका कुराहरू, ओरिएन्टेसनका कुराहरू, डेटा कलेक्सन गर्ने कुराहरू, एफसिएसबी मदर ग्रुपहरू अथवा रिलेटेड लाइन एजेन्सी स्टेक होल्डर्सहरूसँग कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन गर्ने कामहरू चाहिँ यसको मुख्य कामभित्र पर्दछ। र यसमा अप्लाई गर्नलाई at least intermediate level perform health assistant, staff nurse होइन, कुनै पनि विषयमा कक्षा 12 पढेको अथवा एसए पढेको, स्टाफ नर्स पढेको, हेल्थ ब्याकग्राउन्ड भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। र एटलिस्ट 2 इयर्सको चाहिँ वर्क एक्सपिरियन्स हुनुपर्छ भनेर यसले भनेको छ। र यो विभिन्न किसिमका भनौँ न।
एनटिडिएस अनि वास, डिसेबिलिटी यस्तो बारेमा नलेज भएको हुनुपर्छ भनिएको छ। स्यालेरी बेनिफिट भनेको as per the organization rules त्यो अनुसार हुन्छ, संस्थाको नियम पोलिसी, डोनरको नियम पोलिसी छ त्यो अनुसार हुन्छ। र एप्लिकेसन डेडलाइन कहिलेसम्म हो त भन्दा म यसलाई पहिला डेडलाइन देखाउँछु, माथिपट्टि छ है। यो चाहिँ क्लोज मार्च 16सम्म चाहिँ हामीले अप्लाई गरिसक्नुपर्ने हुन्छ, मार्चको 16सम्म। र हामीले अप्लाई गर्दा के के डकुमेन्ट पठाउने हो त भन्दा प्लिज सबमिट एप्लिकेसन भनेको तपाईँको application letter with update CV, तपाईँको सिभी र एप्लिकेसन लेटर सँगसँगै copy of academic qualification, experience, training, citizenship, valid driving licence र पासपोर्ट साइजको फोटो पनि भनेको छ। नर्मल्ली पासपोर्ट साइजको फोटो हाम्रो सिभीमा नै हुन्छ। त्यो बाहेक हाम्रो एप्लिकेसन लेटर, सिभी, हाम्रो एकाडेमिक डकुमेन्ट, हाम्रो सिटिजनसिप, ट्रेनिङ रिलेटेड डकुमेन्टहरू सबै मिलाएर चाहिँ हामीले मार्च 16भित्र अर्गनाइजेसनको इमेल ठेगाना पठाउनु पर्यो। विशेष गरी यो मार्जिनलाइज कम्युनिटी, फिमेल, दलित, जनजाति, पिपुल विथ डिसेबिलिटी त्यस्ता व्यक्तिहरूलाई अप्लाईमा विशेष प्रोत्साहन गरिनेछ भनेको छ। र हाम्रो डकुमेन्ट पठाउने ठेगाना रहेको छ, यहाँले हेर्न सक्नुहुन्छ hr.nwcsc@gmail.com। फेरि गरेँ hr.nwcsc@gmail.com। हजुरहरूले आफ्नो डकुमेन्टहरू पठाउन सक्नुहुन्छ। Nepal Women Community Services Centre, यो घोराही सब मेट्रोपोलिटन 15, घोराही दाङ, फोन नम्बर 082 561 765 यहाँ छ। यहाँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। आशा छ पक्कै पनि यो भ्याकेन्सी हजुरहरूको लागि महत्त्वपूर्ण एउटा सूचना नै रह्यो भन्ने मलाई लाग्दछ। कस्तो लाग्यो? हजुरहरूका अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।